स्वागत छ कनेक्ट नेपालमा। म आज तपाईँलाई डेरी फार्मको वर्क पर्मिट देखाउँछु र यो वर्क पर्मिट आज म पहिलोचोटि तपाईँलाई फार्मको नाम पनि देखाउँदैछु, किनभने नि यो पहिलोचोटि यस्तो भइरहेछ फार्मकोले, यो फार्मले लगिरहेछ। र तपाईँलाई म नयाँ वेबसाइट पनि देखाउँछु जहाँबाट तपाईँले यो फार्ममा एप्लाई गर्न सक्नुहुन्छ है। र अरू म के देखाउँछु भने तपाईँलाई यो स्यालेरी त देखाइहाल्छु है। र मलाई धेरैजनाले कमेन्ट गर्नुहुन्छ नि आयरल्यान्ड मात्रै किन देखाउनुहुन्छ, आयरल्यान्ड मात्रै यस्तो देश हो जहाँ चाहिँ स्यालेरी चाहिँ अमेरिका र अस्ट्रेलियासँग कम्पेयर गर्न सकिन्छ। 34,000 युरो हुन्छ। 34,000लाई आजको एक्सचेन्ज रेटमा गर्नुभयो भने 54 लाख हुन्छ, गर्नु होला है। र साथीहरू अर्को कुरा मैले के भन्छु भने नि तपाईँसँग एक्सपिरियन्स चाहिँ हुनैपर्छ है। आयरल्यान्डमा एप्लाई गर्न तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ र तपाईँसँग अलिक टेक्निकल फिल्डको एक्सपिरियन्स छ भने सेलेक्ट हुने चान्स अलिक हाई हुन्छ है त। र आज म तपाईँलाई सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ है त, म तपाईँलाई देखाउँछु ल। यो पहिला सुरु चाहिँ यो कहिले आएको डेट हेर्नुहोस्, यो डेट पनि देखाउँछु। यो चाहिँ जुन 30 आएको, भर्खर आएको बुझ्नुभयो। र म साथीको मैले प्रोसेस हेल्प गरिरहेको छु है, मैले सबै उडाएको छु है। अनि मैले अरू के देखाउँछु भने हेर्नु, डेरी फार्म एसिस्टेन्टको लागि हो, 2025 अगस्त 23देखि सुरु हुन्छ, 2023 8 22सम्म है, 27 भने 2 वर्षको सुरुमा पाउँछ, जसले पनि 2 वर्षको पाउँछ सुरुमा है त। अब त्यसपछि तपाईँले मैले देखाएँ, अब यो के को रहेछ, डेरी फार्मको रहेछ, कुन डेटमा आएको रहेछ थाहा पाउनुभयो। अब तपाईँलाई कुन अब अझै स्यालेरी देखाउँछु है त। अब तपाईँलाई नि म हेर्नु है त, स्यालेरी हेर्नु 653.85 पर विक हो। यसलाई 52ले मल्टिप्लाई गर्नुभयो भने 34,000 हुन्छ, मल्टिप्लाई गर्नु होला है त। र हेर्नु मैले पहिलोचोटि देखाउँदैछु नेम अफ फार्म सोल्युसनबाट आएको। हेर्नुहोस् फार्म सोल्युसनबाट मलाई लाग्छ सबभन्दा सुरुमा आएको भनेको यही हो है, योभन्दा अगाडि आएको छैन। र म एकदम खुसी लाग्यो मलाई कि फार्म सोल्युसनबाट पनि आउँदो रहेछ भनेर है त। र योभन्दा अगाडि मैले देखाएको पनि धेरै पहिला अगाडि देखाएको थिएँ, तर यहाँबाट एप्लाई गरेर चाहिँ कसैको पनि आएको थिएन, त्यसैले मैले देखाउन छोडेको थिएँ। खालि मैले तपाईँलाई देखाउने भनेको चाहिँ यहाँबाट मात्र हो, जब्स आयरल्यान्ड डट आइयूमा यहाँबाट देखाउँथेँ होइन। यहाँ आएपछि डेरी फार्मको लागि गर्नुभयो भने यहाँ कतिवटा जब्स हेरौँ, यहाँबाट मैले एप्लाई गर्नु भने तपाईँलाई, तर यहाँबाट पनि आउँदो रहेछ, मलाई खुसी पनि लाग्यो है त। र त्यसपछि मैले उहाँलाई सोधेँ तपाईँसँग के छ एक्सपिरियन्स त्यस्तो भनेर सोद्धापछि उहाँले चाहिँ के भन्नुभयो भने उहाँ चाहिँ आयरल्यान्ड सरी योभन्दा अगाडि चाहिँ इजरायल जानुभएको रहेछ, इजरायलमा गएर उहाँले यस्तो काम डेरी फार्म सम्बन्धी काम गर्नुभएको रहेछ। सो विदेशमा काम गरेको अनुभव पनि रहेछ उहाँसँग, त्यसैले उहाँको सेलेक्सन पनि भयो होला है। सो फार्म सोल्युसन स्यालेरी पनि भइहाल्यो है, र डेरी फार्म पनि भइहाल्यो, कुन डेटमा आएको पनि भइहाल्यो है। तपाईँलाई मैले देखाउनु पर्ने यति मात्र हो, योभन्दा धेरै देखाउन मिल्दैन। ओके, सो अब म हेरौँ फार्म सोल्युसनमै छु म, यही हो है। अब त्यसपछि के गर्नु भने नि यहाँ जब्समा जानुभयो भने बकाइदा तपाईँले देख्नुहुन्छ होइन, डेरी फार्म एसिस्टेन्ट, यसले पनि सानो यो चाहिँ कन्सल्टेन्सी जस्तै हो, यसले इन्टरभ्यू पनि लिएको रहेछ र तपाईँसँग एक रुपियाँ लिँदैन पैसा है, पैसा एक रुपियाँ लिँदैन यसले है। Dairy farm assistant, experience dairy farm assistant, assistant herdman, dairy farm assistant. यो हर्डम्यान भनेको हर्ड पर्सन भनेको थाहा छ के हो, गोठालो जस्तै हो है। Dairy farm assistant, assistant herd person, अब यो म्यानेजरमा एप्लाई नगरे पनि हुन्छ। ओके, सो एप्लाई गर्ने तपाईँले यही पोस्टमा हो है, 1 2 3 4 5। र एप्लाई गर्ने प्रोसेस सबैको एउटै छ। जस्तै डेरी एसिस्टेन्ट हर्डम्यान जस्तो डेरी फार्म एसिस्टेन्टमा गयो भने हेर्नु त यहाँ लेखिदिएको छ कुन कतिवटा गाई छ अरे, हेर्नु 300वटा जर्सी गाई छ अरे होइन। अब तपाईँले एसिस्ट मिल्किङमा गर्नुपर्ने, काल्फ रियरिङ गर्नुपर्ने, फिडिङ, बिडिङ होइन यो गर्नुपर्ने। Experience not essential but applicant will be, के भनिरहेको छ यसले, तसँग एक्सपिरियन्स is not essential. यही कुरा मैले एकचोटि भने नि, मलाई चाहिँ आयरल्यान्डबाट एजेन्टले फोन गरेको थियो, experience is not essential but you should have good English. एउटा इङ्ग्लिस चाहिँ राम्रो हुनुपर्छ होइन, इङ्ग्लिस चाहिँ राम्रो हुनुपर्छ र पहिलेदेखि नै काम चाहिँ गरेको हुनुपर्छ, कुनै पनि काम होस् काम गरेको चाहिँ हुनुपर्छ होइन। तर हेर्नु के हुनुपर्छ, willing to learn and take direction त्यो हुनु पऱ्यो, calm and respectful in their approach to animals, physically fit and able to work outdoor in all weather हो, यो त एकदम इम्पोर्टेन्ट भइहाल्यो नि त होइन। अनि punctual, reliable and committed to routine एकदम हुनुपर्छ यो पनि, friendly and able to work as a part of team. Okay, so सब कुरा दिएको, एकोमोडेसन is provided, accommodation दिएको हुन्छ। हेर्नुहोस् यसमा चाहिँ यसले चाहिँ एकोमोडेसन तपाईँलाई दिन्छ, तपाईँले खाने खर्च चाहिँ गर्नुपर्छ। अनि यहाँ हेर्नु, the unit includes comfortable living facilities equipped with electricity, heating and wifi all included in the package. भनेपछि तपाईँ केही पनि तिर्नु पर्दैन, इलेक्ट्रिसिटी, हिटिङ, वाइफाई सबै तपाईँलाई उसले बेहोर्को छ है। सो अब तपाईँले चाहिँ यहाँ हेर्नु, यो इमेल आइडीमा आफ्नो सिभीलाई पठाउनु। ओके, अथवा यो वाट्सएप नम्बर हेर्नु ल, यो नम्बरमा वाट्सएप छ कि छैन चेक गर्नु पहिला। मलाई लाग्दैन यसमा वाट्सएप छ जस्तो लाग्यो, त्यही पनि चेक गर्नु छ कि छैन, यो नम्बरमा वाट्सएप छ कि छैन। यसमा चाहिँ तपाईँले सिभी पठाउनुपर्छ। ओके, र अरू पनि हेर्नु सेम, अरू पनि हेर्नु एसिस्टेन्ट हट पर्सन, यस्तो अझ लो लेभलको काममा मात्रै एप्लाई गर्नु कि हाई लेभलको म्यानेजरमा पाइँदैन, कसैले पनि पाउँदैन त्यस्तोमा, मैले अहिलेसम्म देखेको पनि छुइनँ। अब यहाँ तपाईँले के के गर्नुपर्छ लेखेको छ होइन। 12 युनिट पार्लर, यो भनेको चाहिँ मिल्किङ, जस्तै गाई दुनी हुन्छ नि, 12 पार्लर हुन्छ, 24 हुन्छ, नेपालमा पनि सायद 12 छ जस्तो लाग्छ मलाई। युनिट हुन्छ क्या, एकैचोटि कतिवटा गाई दुने भनेर हुन्छ कि त्यो सायद थुनमा हुन्छ क्या है, 12 युनिट हुन्छ हो। अनि यहाँ सब कुरा लेखेको छ, टक टक एकोमोडेसन प्रोभाइड गर्छु भनेको छ होइन, सुइटेबल एक्सपिरियन्स हुनुपर्छ भनेको छ। ओके, यसमा पनि सेम तरिका सेम छ, सबै एप्लाई गर्ने तरिका सेम छ, तपाईँहरूले एप्लाई गर्नु होला है त। सेम छ तरिका एप्लाई गर्ने, यो वेबसाइटमा छोडेको छु, तर यसमाबाट पनि एप्लाई गर्नु, तर यसलाई चाहिँ नेग्लेक्ट नगर्नु नि, फेरि सबभन्दा बेस्ट भनेको यही हो है। यसबाट पनि एप्लाई गर्नु। डेरी फार्म एसिस्टेन्ट जस्तै जुलाई 3 मा खुलेको रहेछ होइन, जुलाई 3 मा खुलेको छ। यहाँ पनि जानु हेर्नु, जस्तै यहाँ एउटा पोस्ट छ, यो इमेल आइडी छ, ती 2 वर्षको एक्सपिरियन्स लेखेको छ, स्यालेरी 35,000 धेरै छ, 39 हेर्नुहोस्, 39 our per week हुनुपर्ने, यहाँ 40 छ, 35,000 छ एनुअल स्यालेरी, यो चाहिँ 1,000 बढी छ है। अनि कतिवटा गाई छ केही त्यस्तो लेखेको छैन। ओके, यो वुडल्यान्ड फार्म लिमिटेड बेस्ट यो छ, यो वुडल्यान्ड फार्ममा हो है त। सो तपाईँसँग एक्सपिरियन्स छ भने, राम्रो एक्सपिरियन्स छ भने मजाले एप्लाई गर्नु। र आफ्नो सिभी बनाउँदाखेरि तिनवटा कुरा एकदम ध्यान दिनु होला है त। नम्बर अफ काउ, मैले सिभी बनाउँदाखेरि धेरै मैले बनाएको सिभी धेरै सेलेक्ट हुनुको कारण के भने नि, म टु the point गर्छु क्या, टु the point कुरा गर्छु, टु the point. यत्रो लामो लामो लेखेर काम छैन, नो वान is interested, त्यो पुरै पढ्न कसै पनि छैन। यस्तो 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 सिभी 200 जनाले पठाउँछ, अन्त पढेर हुन्छ, उसले खालि टु the point कुरा हेर्छ र बोल्ड हुनुपर्छ, त्यो लेखा त्यो तपाईँको इम्पोर्टेन्ट पोइन्टलाई बोल्ड हुनुपर्छ है, ताकि उसले सिभी हेर्ने बित्तिकै आँखा पर्छ उसको है त। र बोल्ड हुनैपर्छ, की पोइन्टलाई बोल्ड गर्नुपर्छ तपाईँले, किनभने उसको आँखा पर्नु पर्छ तपाईँको होइन। र जहिले पनि गाईको सङ्ख्या इन्क्लुड गर्नु, तपाईँ म्यानुअल हो कि सिस्टम मेसिनबाट दुध दुहुने त्यो इन्क्लुड गर्नु, ड्राइभिङको कुरा इन्क्लुड गर्नु, यो तिनवटा इन्क्लुड गर्नु भने तपाईँको सिभी नजरमा पर्छ, उसको नजरमा पर्छ। त्यसपछि अब उसले डिसाइड गर्छ वेदर तपाईँ सेलेक्ट हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको इन्टरभ्यू सेलेक्ट गर्नुहुन्छ कि गर्दैन त। र धेरैजनाको अहिले आएछ, मैले भने नि इन्टरभ्यू धेरैजनाको आएको छ डेरी फार्ममा आजकल, पहिले आएको थिएन, यो 1-2 महिना अगाडि एकदम कम भएको थियो है, तर अहिले फेरि धेरै आउन थालेको छ। एप्लाई गर्नु होला, एक्सपिरियन्स हुनुपर्छ। अब डकुमेन्टको लागि त अब तपाईँ आफै पनि बनाउन सक्नुहुन्छ, बनाउनु भएन म छँदैछु है त। र साथीहरू यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद।